खोजिसक्यौँ सर, सकेसम्म अब गाडी बसपार्क झरेबाट यो चन्द्रगिरी एरियादेखि तल चेकपोस्टबाट यता तल गुर्देधारा भित्रभित्र बलम्बु एरिया, यो दचोक पुरानो नैकाम सबै कलङ्कीदेखि लिएर यो ढुङ्गे अड्डा सबै खोजिसक्यौँ हामी।
खान नपाएर नै मऱ्यो होला जस्तो लाग्छ कि।
बिचरा रोइराख्नु भएको छ होइन?
अब अन्तिममा के गर्नु सर, अब भेटाइदिए हुन्थ्यो, लास भए पनि सास भए पनि भेटाइदिए हुन्थ्यो भन्ने छ।
नात उहाँसँग नम्बर छ,
हुरी बदा
हाम्रो फोटो यही हो सर।
अलिकति यता देखाइदिनु त, अलिक यता ढल्काउनु त, अलिकति यता।
कति खोजिसक्यौँ हामीले, भेट्न सकिएन।
4 दिनमा बल्ल बल्ल त्यति खाना भएको तिनैजनाले।
म आउनु पनि सक्छु नआउनु पनि सक्छु भन्ने थियो।
बुवा आइसक्नुभयो, नखोज फर्केर आऊ भनेर भन्नुभयो।
हजुर,
अब भेट्छ भन्ने आश चाहिँ छैन।
नरुनुहोस्, आत्तिनु हुन्न।
बुढो मान्छेले यहाँ पानी माग्नु आयो पनि भनेर सोधेँ मैले। बिहान एक गिलास दुध र जाउलो मात्रै खाएको मान्छे हो नि त। अब खल्तीमा पैसा पनि छैन। अब पैसा नभएपछि यहाँको मान्छेले त त्यत्तिकै त दिँदैन होइन। मागेर खाने स्थिति पनि छैन। मैले चिया पसल पसल कसैलाई पानी माग्नु पो गएँ कि भनेर नि।
नरुनुहोस्। दर्शकवृन्द नमस्कार। यतिखेर हामी नैकापमा आएका छौँ र बुवा 60 वर्षीय बुवा हराउनु भएको आज 6 दिन भइसक्यो भनिसक्यो पश्चात उहाँहरूले चाहिँ हामीलाई यहाँ फोन गरेर बोलाइसक्यो के भेटिनुहुन्छ कि भन्ने एउटा आशा बोकेर उहाँहरूले चाहिँ हामीलाई यहाँ बोलाइसके पछाडि हामी यहाँ आएका छौँ। यदि कोही कसैले चिन्नुहुने देख्नुहुने महानुभावहरूले चाहिँ उहाँलाई यदि देखिहाल्नुभयो भने हामीले दिएको स्क्रिनमा दिएको नम्बरमा चाहिँ फोन गरेर वा उहाँको आफन्तलाई नै फोन गरेर खबर गराइदिए पनि हुन्छ, या हामीलाई नै फोन गरेर जानकारी गराइदिए पनि हुन्छ, या नजिकै रहेको प्रहरी चौकीमा उहाँलाई बुझाइदिए पनि हुन्छ। उहाँको फोटो र स्क्रिनमा नम्बर पनि राखिदिएका छौँ हामीले। उहाँलाई चाहिँ देख्नुहुने महानुभावहरूले चाहिँ त्यतिमा सहयोग गरिदिनु हुन हामी यहीँबाट विनम्र अनुरोध गर्दछौँ। बुवा कसरी हराउनु भयो, कहाँबाट हराउनु भयो आमा?
नैकाबाट।
तपाईँको नाम चाहिँ भनिदिनुहोस् त पहिला।
मेरो नाम रूपा तामाङ,
रूपा तामाङ। बुवाको हराउने बुवाको नाम चाहिँ मदन तामाङ।
मदन तामाङ। हजुर।
कहाँबाट हराउनु भयो, कसरी हराउनु भयो?
अब म चाहिँ काममा गएको थिएँ सर। अनि अब के गर्नु, अब काम गर्नु परिहाल्यो। अनि काम गर्नु जाने बेलामा उहाँ चाहिँ बिहान 11 बजेतिर अनि निस्केर जानुभएछ।
हजुर
अब नातिनीले गाडी रोक्न लाइवरिकन अनि नातिनी म पनि जान्छु भन्दाखेरि तँ किन जान्छस्, म आउँछु पनि आउँदिनँ पनि भन्दै जानुभएछ।
हजुर
ऊ यहीँ छ, आइज त जिन, यहाँ आइज न, बोल्नलाई के हुन्छ, स्कुल सर जस्तै त हो नि।
हजुर।
बाजेले के भनेर गाडी चढ्दा छिटो आइज।
जाऊ उता पछाडि जाऊ त। पहिला सुरुमा हजुरबुवाले के भन्नुभएको थियो तिमीसँग?
म आउनु पनि सक्छु नआउनु पनि सक्छु भन्ने थियो।
किन त्यसो भन्नुभएको थियो? केही घरमा केही झगडा परेको थियो कि तिमीसँग केही झगडा परेको थियो कि रिसाउनु भएको थियो कि उहाँ, के थियो?
झगडा परेको थिएन, रिसाउनु पनि भएको थिएन।
किन त्यसो भन्नुभएको भनेर तिमीले सोधेनौ?
अनि गाडी आइहाल्यो अरे नि, गाडी रोकिदिएछ। अनि निलो गाडीमा चढेको बाजे भने भने गर्छ यसले।
निलो गाडीमा चढेर जानुभयो
हजुर, त्यही चाहिँ ओम जनता त अब कोही त निलै छ नि त, अनि त्यही भएर
भन्नाले नातिनीले जुन नातिनीसँग म फर्किन पनि सक्छु नफर्किन पनि सक्छु भनेर जानुभएको रहेछ होइन?
सक्छु। किन त्यसो भन्नुभयो होला?
अनि किन त्यसरी भन्नुभयो? अनि त्यस पछाडि नातिनीसँग कसरी थाहा पाउनु, कतिखेर हराइसके पछाडि यो कुरा नातिनीले भन्नुभयो कि?
हराइसके पछाडि मैले सोधखोज गर्दाखेरि नातिनीले भन्नुभयो भनेको।
हजुर। किन त्यस्तो केही झगडाहरू केही थियो?
छैन छैन सर, छैन।
त्यही बिरामी हुनुहुन्थ्यो उहाँ?
बिरामी चाहिँ हुनुहुन्थ्यो, एकदम नाजुकै छ बिरामी चाहिँ।
कस्तो खालको बिरामी हुनुहुन्थ्यो उहाँ भन्नु है?
हजुर।
मतलब के हुन्थ्यो उहाँलाई, के भएको छ?
उहाँलाई चाहिँ अब पहिला पनि बिरामी नै अब उपचार गरी गरी अलिकति तङ्ग्रिनु भएको थियो। एक गते यहाँ छोरा बुहारी खोज्दै फेरि त्यतिखेर चाहिँ मसँग ठाकठुक परेरै आउनुभयो हो।
हजुर हजुर
अनि लै बाउ आयो है मसँग रिसाएर खोज्नु जा है भने मैले।
हजुर।
अनि बुहारीहरू खोज्नु जाँदाखेरि अनि बुवा चाहिँ यहाँ आइसक्नु भएछ,
ए
अनि बुवा आइपुग्नु भयो मम्मी भन्यो छोराले। अनि त्यहाँबाट पछि चाहिँ फेरि म जान्छु जान्छु नैकापमै जान्छु भनेर भन्नुभएछ। अनि फेरि पुर्याउनु गएको यिनीहरूले।
ए घरबाट चाहिँ छोरी कहाँ जान्छु भनेर आउनु भएको थियो बुवा होइन?
त्यतिखेर चाहिँ अब छोरी बुहारी जाने, म उहाँ जाने पुग्ने भनेर अनि आएको रहेछ नि।
हजुर
अनि अहिले चाहिँ त्यहाँबाट उसको गाडी चढ्दा चढ्दै दिमाग बिग्रियो, के भयो त्यो थाहा भएन सर मलाई। म पनि काममा बिहान कमाएर बेलुका खाने मान्छे हो म पनि।
हजुर।
अब के गर्नु?
उहाँले केही औषधिहरू खानुहुन्थ्यो कि खानुहुन्थेन?
नै नै भिटामिन एउटा चाहिँ भात रुट्ने भिटामिन चाहिँ छोराले खुवाइरहेको थियो।
औषधि खानुहुन्थ्यो?
एउटा भिटामिन चाहिँ खानुहुन्थ्यो?
हजुर हजुर, खाना रोथेन अनि खुवाएको।
अहिले प्रहरीहरूमा
अनि एक गिलास दुध र जाउलो मात्रै खानु भएको सर। अनि त्यही प्रब्लम लाग्छ कि मलाई खान नपाएर नै मऱ्यो होला जस्तो लाग्छ कि।
खान नपाएर अहिले
हजुर। अनि खाना खानु लाग्यो कि अब उसले चाहिँ खाना खानु पाएको छैन, म के खानु भनेर चाहिँ अनि मलाई अनि आँसु झर्छ कि राति भयो दिन भयो भेट्छ कि भनेर आँसु लाग्छ।
हजुर हजुर
अब राति भयो हुरी बतासको समय छ, कतै लडिबसेको भयो भने मार्छ।
हजुर
अब हुरी बतासले भने अब मेरो आश चाहिँ मरिसक्यो, अब सास भयो भने लास भयो भने भेटायो भने एउटा सन्तोक हुन्छ नि त सर।
हजुर हजुर।
त्यही हो।
प्रहरीहरूमा केही रिपोर्टहरू दिनुभएको छ कि छैन?
रिपोर्ट त गरिसक्यो।
प्रहरीले के भनिरहनु भएको छ?
प्रहरीले हामी कोसिस गर्दैछौँ, अब मिडिया पनि लगाओ, हामी पनि कोसिस गर्दैछौँ भन्नुभएको छ।
हजुर
उहाँहरूले नि नम्बर, उहाँ सरलाई नि नम्बर दिनुभएको थियो, उहाँ सरले नि कति सहयोग गर्नुभएको छ हामीलाई होइन।
हजुर हजुर
बेलुका नि आउनुभयो, सबैजनालाई राखेर सल्लाह गर्नुभयो।
हजुर
यहाँ अब मेरो छोरा बस्ने घरबेटी सर हुनुहुन्छ, अनि तलको घरबेटी आमाले चाहिँ अब उहिलेको मान्छे त्यही त हो नि, जान्ने कहाँ कता कता कतै आएर सुतेर बस्नुभयो कि म हेर्छु माथिबाट भनेर अनि उहाँले नै भन्नुभएको छ।
हजुर। म थोरै बुहारीसँग पनि कुरा गर्ने। बुहारी, तपाईँ र बुवा त छुट्टा छुट्टै बस्नुहुन्छ है?
हजुर,
कहिलेकाहीँ आउँदा के भन्नुहुन्थ्यो बुवाले? बुवाको अवस्था कस्तो थियो, के थियो, त्यो पनि थोरै क्लियर गरिदिनुहोस् न।
बुवाको अवस्था निकै नाजुकै हुनुहुन्छ।
हजुर
अब आउने बेलामा त केही पनि भन्नु हुँदैन। अब कतिखेर बुवा भनेर म यता छोरीको पनि पसेर अमृता भएको, मलाई चाहिँ अमृतै भन्नुहुन्छ बुवाले नि, अनि अमृतै भन्नुहुन्छ।
हजुर
1 गते चाहिँ उताबाट हिँड्ने बेलामा हामी खोज्न नि गएको हो,
छोरी कहाँ
हजुर
गुरेधारा पुग्ने बेलामा यहाँबाट मलाई घरबेटी साउनीले नै फोन गर्नुभयो, बुवा आइसक्नुभयो, नखोज फर्केर आऊ भनेर भन्नुभयो।
हजुर हजुर।
अब भेट्छ भन्ने आश चाहिँ छैन के।
नरुनुहोस्, आत्तिनु हुँदैन, यसरी रोएर हुँदैन होइन।
अनि
उहाँ काहीँ न काहीँ हुनुहुन्छ, यहीँ भ्यालीभित्रै हुनुहुन्छ जस्तो लाग्छ। जस तपाईँहरूलाई यहाँ आउँदाखेरि उहाँले फोन गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
खै सर, अब जिउँदो चाहिँ छ जस्तो लाग्दैन सर मलाई चाहिँ।
मलाई चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो त्यो ससुराले।
हजुर
अनि यहाँ आउनुभयो, अनि यहाँ आउनु बेलामा यताबाट बहिनीले चिया पकाएर दिनुभएछ, अनि चिया खाँदै हुनुहुन्थ्यो।
हजुर
म आइपुग्ने बेलामा चिया खाँदै हुनुहुन्थ्यो।
हजुर
अनि चिया खाएर उता हिँड्नु बुवा भने कहाँ जाने म भनेर भने, म नैकाप नजाने म भनेर भन्नुभयो। अनि मेरो कोठा त यतापट्टि हो नि त बुवा भनेर भने मैले पनि। अनि त्यसो भन्नुभएपछि चाहिँ अनि कोठा त यहीँ हो, मेरो छोराको कोठा यहीँ यही त हो भनेर, होइन यो त यतापट्टि बहिनीको हो, यो यतापट्टि बस्ने हो हामी भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यहाँबाट मैले लिएर गएँ। लिएर गएपछि अनि के भन्नुभयो भित्र, अनि बुवा के खानुहुन्छ भने मैले तातो पानी मात्रै तताइदिए नानी भन्नुभयो।
हजुर
तातो पानी तताएर दिइसकेपछि अनि म सुत्छु नानी भने, ल सुत्नु भने मैले सिराक ओढाइदिएँ। ओढाएपछि अनि सुत्नुभयो, एकछिन निदाउनु भएको थियो। अनि बुवा खाना खानु उठौँ भने, मैले नउठ्ने, मलाई खानै मन लागेको छैन, मेरो पेट ढुस्स भएको छ, बरु मलाई तातो पानी तताएर अलिकति नुन मात्रै हालेर त्यो मात्रै दिए हुन्छ, अघि मैले पानी मात्रै खाएँ भन्नुभयो।
हजुर
अनि त्यहाँबाट नुन हालेर मैले तातो पानी दिएँ। तातो पानी दिएपछि सुत्नुभयो।
हजुर।
सुत्नु भएपछि अब बिहान रातिको 1 बजेसम्म मैले पनि हेरेँ, बा के भयो कि भनेर उठेर हामी त्यतापट्टि सुत्ने, यता म यही कोठामा सुत्छु, बुवा उता सुत्नु भने म तपाईँ सक्नुहुन्न, यता मेरो कोठामा आएर सुत्नु भने म यतै किचनमा सुत्छु नानी, म ठिक छु अहिलेसम्म केही छैन, मलाई अहिले यो पेट डम्म भएको नि घट्छ भनेर मलाई भन्नुभयो। त्यसपछि अनि फेरि टोइलेट जानुभयो बुवा, अनि म त केही भयो भनेर लड्नु भयो कि भनेर हेरेँ। अनि त्यहाँदेखि अनि देख्नु भयो, अनि बुवा आउनुभयो टोइलेटबाट सकुशल नै बाहिर निस्किएर आउनुभयो। बाहिर निस्किएर आउनु भइसकेपछि पछि सुत्नुभयो। सुतेपछि म पनि 2 बजिसकेपछि रातिको 2 बजेपछि म पनि सुतेँ।
अनि आमाले भन्नुभयो छोरी नातिनीसँग म आउँदिनँ, फर्केर आउँदिनँ भनेर भन्नु,
त्यसो चाहिँ किन भन्यो
हजुर,
अनि त्यस पछाडि उहाँ चाहिँ नआउनुको कारण चाहिँ के रहेछ त? के लाग्छ तपाईँहरूलाई चाहिँ?
अब त्यो चाहिँ अब केलाई
अब त्यो त सर हामी पनि भन्न सकिँदैन। नैकाबाट गाडी चढेर आउनु भएको मान्छे, जनता गाडी चढेर आउनु भएको मान्छे चाहिँ
अब कहिलेकाहीँ यता छोरा बुहारीका आउनु हुँदाखेरि पनि ऊ जानुहुन्थेन, बस्थ्यो।
हजुर।
अनि छोराले फोन गरिदिन्थ्यो, बाबा बस्नुभयो है आमा भन्थ्यो के छोराले, बुहारीले।
उहाँसँग मोबाइल पनि छैन है?
छैन मोबाइल, त्यो निकै दिन भइसक्यो मोबाइल फ्यालेर राखेको।
हजुर।
मैले तपाईँको मोबाइलको चार्ज भएन, मेरो मोबाइल राख्नु, म उता साथी कहाँबाट फोन गर्छु भन्दाखेरि अह म मोबाइल उठाउँदिनँ, मलाई झ्याउ लाग्छ, नबोल्ने नबोल्ने मसँग। साथीहरूले कसैले फोन गरेर छोरीले बाउलाई दिनु त भन्दा पनि भयो भयो म बोल्दिनँ, तै बोल न तै बोल भन्नुहुन्थ्यो।
उहाँलाई चाहिँ काठमाडौँको कुन कुन ठाउँ थाहा छ? कुन एरियामा प्रायः जानुहुन्थ्यो उहाँ चाहिँ?
थाहा त उसलाई सबै ठाउँ अब 22-23 वर्ष नि बढी भइसक्यो। यिनीहरू नि यत्रो चिची भुँडी बोकेर आएको सर मैले। अब घरमा अब त्यस्तै सानियामा सासूहरू थियो, अनि त्यस्तै भएर म बच्चाहरू बोकेर आएँ। अनि सबै नै थाहा छ उहाँलाई, सबै नै थाहा छ, काठमाडौँ एरिया यो भेलीभरि सबै थाहा छ।
हजुर, अलिकति प्राय उहाँ चाहिँ अलिकति स्वस्थ एकदम तन्दुरुस्त हुने बेला चाहिँ उहाँ चाहिँ प्राय कुन एरियातिर जानुहुन्थ्यो तपाईँलाई केही थाहा छ?
तन्दुरुस्त हुने बेला त अब जता जता कामको साइड पर्छ त्यतै त्यतै जानुहुन्थ्यो।
हजुर, के काम गर्नुहुन्थ्यो उहाँले?
यस्तै घरहरू ठेक्कापट्टा लिएर अनि ज्यालादारीमा काम गर्नुहुन्थ्यो।
हजुर, कति भयो उहाँले छोडेको?
2 वर्ष भयो सर, 2 वर्ष भयो।
2 वर्ष भयो।
2 वर्ष पछाडि पनि अब यसो कतै कतै त्यहाँ नजिकको मान्छेहरूले त बुढो मिस्त्री राम्रो काम गर्छ भनेर आउनुहुन्थ्यो।
हजुर हजुर।
यस्तो टालटुल कतै भत्किएको ठाउँतिर यस्तो टाइलहरू हाल्नलाई बोलाउनुहुन्थ्यो, जानुहुन्थ्यो त्यतिखेर।
हामी पनि यहाँबाट त्यही नै आह्वान गर्छौँ, बुवा कहाँ हुनुहुन्छ, यदि बुवासँग त बिचरा मोबाइल त पक्कै पनि छैन होला, उहाँले यो भिडियो चाहिँ हेर्न पाउनुहुन्न होला होइन? यदि अनि आमा चाहिँ के लाग्छ त तपाईँलाई चाहिँ, अघि भन्नुभयो अब चाहिँ यो त्यो बाँचेको छैन होला जस्तो लाग्छ मलाई भनेर भन्दै गर्दा उहाँ त्यो अवस्थामा पुगिसकेको भए त केही न केही खबर त पाइहाल्नुहुन्थ्यो होला, मिडियाहरूमा आइहाल्थ्यो होला, सामाजिक सञ्जालहरूमा आइहाल्थ्यो होला, त्यस्तो त भइ नै सकेको चाहिँ छैन होला मलाई जहाँसम्म लाग्छ। तपाईँले चाहिँ त्यतिसम्म किन सोच्नुभयो भन्नु त?
मैले चाहिँ अब किनकि सर बिहान एक गिलास दुध र जाउलो मात्रै खाएको मान्छे हो नि त, अब खल्तीमा पैसा पनि छैन। अब पैसा नभएपछि यहाँको मान्छेले त त्यत्तिकै त दिँदैन होइन सर। अब पानी माग्नु पनि नसक्ने छ मान्छे, माग्दैन पानी, ऊ भोक्लाएर मर्न आँट्यो भने कतै मागेर खान्न, खल्तीमा पैसा छ भए मात्रै हो।
माग्नु
अनि त्यस्तो मान्छे खानु नपारे मऱ्यो होला भन्ने चाहिँ छु।
होइन, अहिले त हाम्रो नेपालीहरू एकदम धेरै मनकारी हुनुहुन्छ होइन, कतै बिरामी भएर कतै हस्पिटलमा पो राखिदिनु भएको छ कि होइन त्यता?
त्यही सोच छ सर। कसैले अब हिँड्दा हिँड्दै ढलिहालेर चाहिँ कसै दयालुहरूले लगेर चाहिँ हस्पिटल भर्ना हालेर राखिदियो कि अब हामीसँग त टुकटुके मोबाइल छ, यस्तो भिडियो सिडियो आउँदैन, अनि त्यही भएर थाहा नपाएको हो कि भन्छु सर।
हजुर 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 हजुर। अहिलेसम्म तपाईँहरूले कहाँ कहाँ खोज्नु भएको छ, कता कता खोज्नुभयो?
हामीले त सबै खोजिसक्यौँ सर, सकेसम्म। अब गाडी बसपार्क झरेबाट यो चन्द्रगिरी एरियादेखि तल गएर दाउरा डिपो, यो चेकपोस्टबाट यता तल गुर्दे धारा भित्रभित्र बलम्बु एरिया, यो दहचोक, पुरानो नैकाम सबै कलङ्कीदेखि लिएर यो ढुङ्गे अड्डा सबै खोजिसक्यौँ हामीले,
गाडीको नम्बर पनि, गाडीको नम्बर
हजुर
तर पत्ता लगाउन सकेका छैन।
कतै हिँड्नु नसकेर मन्दिरतिर पो बस्नुभयो कि भनेर अनि मन्दिर पनि सबै खोजिसक्यो।
हजुर हजुर। अब उहाँ अब बसेको ठाउँ भने अब असन साइडतिर होइन, असन न्यु रोड उता।
त्यो त पहिला पहिल्यै हो सर, भर्खरको यिनीहरू मसिनो मसिनो हुँदै हो।
हजुर
त्यहाँबाट पछि चाहिँ कहिलेकाहीँ मलाई रहर लागेर रत्नपार्क सुन्धारा जाऊँ न, सुन्धारा बनाएको छ अरे हेर्न जाऊँ न भन्दाखेरि नै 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 म जान्न जान्न, तिमीहरू जाऊ म जान्न, मलाई हिँड्नु मन छैन भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि जबरजस्ती लिएर गए पनि कालीमाटीतिर कलङ्कीतिर पुगेपछि गाडीबाट फुत्त ओर्लेर अनि सुत्त घरतिर आएर सुतेर बस्नुहुन्थ्यो।
एकचोटि बुवाको फोटो पनि देखाइदिनु न, हेरौँ। नरुनु, नआत्तिनुहोस् होइन, भेटिनुहुन्छ जहाँसम्म लाग्छ
होइन सर, मलाई चाहिँ अब चाहिँ आतसै लागिसक्यो, किनकि अब हुरी बदा
होइन। बिचरा उहाँसँग न नम्बर छ, अलिकति यता देखाइदिनु त, अलिक यता ढल्काउनु त, अलिकति यता।
हाम्रो फोटो यही हो सर, कति खोजिसक्यौँ हामीले, भेट्न सकिएन।
बेलुका भयो कि अब बिहान भयो कि अलिक भेट्छ कि, कसैले फोन पो गरिदिन्छ कि, कसै कसैले फोन नम्बर फोटो
भयो भयो भयो। यसो हेर्दा त हेल्दी नै देखिनुहुन्छ, तपाईँहरूले बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्छ
त्यो के अरे जुन चाहिँ त्यो सिसी क्यामेराबाट खिचेकोमा चाहिँ त्यहाँ हेर्नुहोस् त कस्तो नाजुक छ, कस्तो खुट्टै ठेकानमा टेक्नु भएको छैन त्यहाँ।
है। तपाईँहरूले यो सिसी क्यामेरा चाहिँ कहाँ कहाँ हेर्न लगाउनु भयो, कहाँ कहाँ हेर्नुभयो?
अब माथि त्यो चन्द्रगिरी बाटो ओह्रालो झर्ने बाटो सुन पसलमा हेऱ्यौँ पहिला, यहाँको नानीले देखेको अन्दाजले चाहिँ त्यहाँ हेर्दाखेरि देखाउनु भयो 3:48मा।
हजुर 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 हजुर
त्यहाँबाट फेरि अनि तलतिर त अर्कोकोमा हेरौँ भनेको उनीहरूको छैन भन्यो, के मेमोरी फुल छ भन्नुभयो।
हजुर हजुर हजुर
त्यहाँबाट अनि हामी एकैचोटि पुलिस चौकी गयौँ।
हजुर।
पुलिस चौकी हेर्दाखेरि अनि हो रहेछ, अनि त्यस्तो देखाउनु भयो। त्यो हाइस फोस नेरी पुगेपछि पछाडिपट्टि पुगेपछि अनि गाडीको नम्बर पनि छ, अनि तर मान्छे त्यहीँ हरायो, त्यहीँको त्यहीँ हरायो। तलसम्मको क्यामेरा देखाउनु हुँदा पनि तलसम्मै आउनु भएन, देखाउनु भएन,
रत्न पार्कतिर अनि न्यु रोडतिर असनतिरको कुनै सिसिटिभी फुटेजहरू हेर्न लगाउनु भएन तपाईँहरूले?
छैन
त्यो त अहिलेसम्म हेरेको छैन सर।
त्यता तैपनि एकचोटि ट्राई गर्दा चाहिँ होइन?
छैन।
जहाँसम्म कस्तो लाग्छ, के लाग्छ तपाईँहरूलाई? कतै भ्याली बाहिर जाने अवस्था त उहाँहरूको छैन होला होइन?
छैन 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 सर, भ्याली बाहिर जाने स्थिति पनि छैन, कसैलाई मागेर खाने स्थिति पनि छैन।
यही एरियातिरै हुनुहुन्छ होला होइन?
मैले चिया पसल पसल कसैलाई पानी माग्नु पो गएँ कि भनेर नि
नरुनुहोस्, आत्तिनु, यसरी आत्तिनु हुँदैन। हुन त पीडा त तपाईँहरूलाई छ होइन, भेटिनुहुन्छ।
भोकाले भटकेर राख होला भनेर बुढो बुढो मान्छेले यहाँ पानी माग्नु आयो पनि भनेर सोधेँ मैले।
हजुर हजुर, कुन ठाउँमा?
यही बलम्बु एरियामा त्यही देखाएको छ, भेटा छ, यही मान्छे हो भने एउटा मधेसीले।
हजुर हजुर
अनि आधी घन्टा अगाडि, तपाईँहरू आउनुभन्दा आधी घन्टा अगाडि क्याब ओढाएको छ, यसो गरेर बसेको थियो भनेर बुहारीलाई भनेछ।
हजुर
अनि हामी यहाँ उठाए त्यो चटपटे पसल राख्ने जाऊ भनेपछि हामी सामान मिलाउनु थाल्यो, कतापट्टि गयो थाहा भएन भन्नुभएपछि अनि उहाँ सर हामीहरू बेलुका सल्लाह गरेर त्यहाँको क्यामेरा हेरौँ भनेर अहिले बिहान जाँदा त्यहाँको क्यामेरा अफ छ सर।
हजुर
अनि अफ छ, अब के थाहा उनीहरूले नि अब हो फेरि उयो घाँटीको माला देख्दा चाहिँ होइ भन्छ अरे।
हजुर
बुहारी पनि फेरि हिजो पनि गइसक्यो सोध्नु, राति पनि गइसक्यो छोरा बा त्यतैतिर घुमिरहेछ भनेर। अनि राति पनि स्कुटी लिएर बा छोरा निस्केको, अनि मलाई पनि बा त्यहीँ आएर बसेछ कि भनेर। अनि त्यहाँ पनि फेरि हिजो पनि दुई तिनचोटि नै घुमिसकेँ हामी पनि, अन्त अन्त खोज्दै आउँदै अनि फेरि त्यहीँ, अन्त अन्त खोज्दै आउँदै अनि फेरि त्यहीँ फेरि आयो कि पहिला सुत्ने ठाउँमै भनेर त्यहाँ दुई तिनचोटि गइसक्यो सर, छैन।
हजुर हजुर हजुर।
अब के गर्नु,
हुन्छ, ठिक छ। हामीले यो भिडियो अब हालेको अब केही घन्टा पछाडि आशा गरौँ कोही दर्शकहरूले यदि उहाँलाई देखिहाल्नुभयो भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। दिएको नम्बरमा, दिएको स्क्रिनमा फोन गरिदिनु होला। उहाँको घर फ्यामिलीमा यसरी रुवाबासी छ, बिचरा कहाँ जानुभयो, के खानु भइरह होला भन्ने उहाँहरू।
खोज्नु गयो भेट्टाउँछ कि भनेर आश हुन्छ सर। बेलुका भयो कि हुरी बतास आउँछ, बाटोमा सुतिराख्यो कि हुरी बतासले मार्छ होला भन्ने लाग्छ सर मलाई। कसैले उठाएर हस्पिटलतिर लगे पनि अब सम्पर्क छैन होइन, उनीहरूलाई पनि सम्पर्क हुँदैन।
हजुर हजुर हजुर
अनि छोरालाई पनि सोध्नु पनि पठाएँ नजिक नजिकको त्यो हस्पिटलतिर पनि, कोही दयालुहरूले त उठाएर लगिदिन्छ नि, हामीले पनि लगेका छौँ।
हजुर हजुर। ठिक छ।
अनि
हामी पनि यही नै कामना गर्छौँ, कतै कतै कुनै दयालु मन भएका व्यक्तिहरूले कुनै हस्पिटलमा राखिदिनु भएको छ भने पनि यो नम्बरमा कन्ट्याक्ट सम्पर्क चाहिँ गरिदिनु होला। ठिक छ, हुन्छ आमा, हामी पनि प्रायः हिँडिरहन्छौँ, हामी पनि अब हेर्दै हेरौँला, कतै भेटिहाल्यो भने तपाईँहरूलाई पनि सम्पर्क गरौँला।